सभामुखले कुरा मिलाउन 3 पटक बैठक स्थगित गर्नु पर्यो। बल्ल बल्ल प्रधानमन्त्रीका तर्फबाट अर्थमन्त्रीले नीति तथा कार्यक्रम पेश गर्न समझदारी जुट्यो। कि त उनलाई संसदीय मर्यादा थाहा छैन, कि त उनी आफूलाई संसदभन्दा माथि ठान्छन्। यसको जवाफ उनैबाट आउनुपर्छ। गएको सोमबार सरकारले नीति तथा कार्यक्रम संसदमा पेश गर्यो। उनै बालेनले राष्ट्रपतिलाई बुझाए अनि राष्ट्रपतिले वाचन गरे, तर राष्ट्रपति 7 मिनट ढिलो आएको भनेर बालेन वाचन गर्दा गर्दै 10 मिनट अघि नै संसद भवन छाडी हिँडिदिए। यसको आलोचना पनि भयो, उनलाई त्यसको के मतलब? त्यसपछि नीति तथा कार्यक्रम पेश गरेको बैठकको दोस्रो दिन प्रधानमन्त्रीले संसदमा टेबुल गर्नुपर्ने थियो। उनले ज्यान गए मानेन। कार्यसूचीमा राखेर सभामुखले निकै आलोचना खेप्नु पर्यो। बैठकबाटै प्रधानमन्त्री तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेले नीति तथा कार्यक्रम पेश गर्ने सभामुख डीपी अर्यालले सुनाए। लगत्तै विपक्षी सांसदहरू आगो भइहाले, प्रधानमन्त्री खोज्न थाले। कतिसम्म भने केही सांसदहरूले त अपशब्द नै प्रयोग गरेको पाइयो।
प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा यहाँ।
सभामुखले कुरा मिलाउन 3 पटक बैठक स्थगित गर्नु पर्यो। बल्ल बल्ल प्रधानमन्त्रीका तर्फबाट अर्थमन्त्रीले नीति तथा कार्यक्रम पेश गर्न समझदारी जुट्यो। बिहिबार सदन चल्यो। सांसदहरू सरकारको नीति तथा कार्यक्रमको छलफलमा भाग लिन थाले। यहाँ कुरा दुई खाले हुन्छ। पहिलो, संसदको नेता प्रधानमन्त्री संसदलाई किन इग्नोर गर्दैछन्? कि त उनलाई संसदीय मर्यादा थाहा छैन, कि त उनी आफूलाई संसदभन्दा माथि ठान्छन्। यसको जवाफ उनैबाट आउनुपर्छ, नत्र त रासोपाका सांसदहरूलाई प्रश्नको वर्षा भइरहन्छ। यति बेला रासोपाका सांसदहरू पनि डमी जस्ता मात्रै देखिएका छन्। कारण विरोध गरौँ आफ्नो संसदीय दलको नेता विरुद्ध गएको हुने, नगरौँ जनताले प्रश्न उठाउने। निकै बिलखबन्दमा रासोपाका सांसदहरू देखिएका छन्।